कार्यक्रम उद्घोषक मित्रज्यू, यस कार्यक्रममा काभ्रे जिल्लाको दोस्रो अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सचिव आदरणीय दाई सन्तोष तामाङज्यू, त्यसै गरी विशेष अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य तथा अनुशासन विभागका संयोजक आदरणीय दाई गणेश चामलिङज्यू, त्यसै गरी अर्को विशेष अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य हुनुहुन्छ आदरणीय दाई श्याम लिम्बूज्यू, त्यसै गरी हाम्रो अर्को विशेष अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य हुनुहुन्छ आदरणीय दाई रिन्छेन तामाङज्यू, त्यसै गरी हाम्रो बागमती प्रान्तीय सभाबाट पाल्नुभएका हाम्रो अतिथिगणहरू, विभिन्न जिल्लालाई प्रतिनिधित्व गरेर पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र हाम्रो पत्रकार मित्रहरू, सुरक्षाको निमित्त खटिनुभएका सुरक्षाकर्मीहरू र काभ्रे जिल्लाको दोस्रो अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निमित्त यहाँसम्म पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी निकै नै विशेष क्षणमा, ऐतिहासिक समयमा रहेको कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्लाको दोस्रो अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई नै हामी सम्पन्न गराउन गइरहेको छौँ। पक्कै पनि जुन यो कार्यक्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूको निकै नै आफ्नो जीवनको अमूल्य समयहरूलाई समर्पित गरेर यो देशको मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनको निमित्त उहाँको महान दर्शन, मङ्गोलवाद दर्शनले गर्दाखेरि आज हामी मेटिएका पाइलाहरू र बिर्सिएका साइनोहरूलाई आज हामी सुमधुर बनाउनको निमित्त आज हामी बृहत पार्टी प्यालेस हलमा चाहिँ हामी सरिक भइरहेको छौँ। पक्कै पनि यो देशको मूलवासी मङ्गोलहरूमा पनि राजनीतिक चेतना आउनुपर्छ, यो देशको मूलवासी मङ्गोलहरू पनि यो देशको शासक बनिनुपर्छ भन्ने एक प्रकारको अभियानलाई लिएर यो देशको मूलवासी मङ्गोलहरूको अस्तित्व, यो देशको मूलवासी मङ्गोलहरूको अस्तित्वलाई पनि समेट्नुपर्छ, सम्बोधन गर्नुपर्छ। किनभने यो देशमा रहेका लोक समुदायहरूमा चाहिँ हक र अधिकार भन्ने कुरा चाहिँ बराबर बाँडिनुपर्छ भन्ने एउटा महान बाटोमा चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको महान दर्शन, मङ्गोलवादको दर्शनले गर्दा आज यो देशको मूलवासी मङ्गोलहरू पनि बल्ल तल्ल राजनीतिक रूपमा चेतनशील बन्दै रहेछ भन्ने कुरा चाहिँ आजको यो माहौलबाट चाहिँ हामी स्पष्ट बुझ्न सकिन्छौँ। पक्कै पनि यो देशको अहिलेको वर्तमान परिवेशलाई हेऱ्यौँ भने यो देशमा अहिले भ्रष्टाचारको चरमचुलीमा पुगिसकेको छ। यो देशको मूलवासी मङ्गोलहरूको जीवन स्तर कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुरा चाहिँ हामीले बेलैमा बुझ्नुपर्ने, बेलैमा हामीले सम्झिनुपर्ने कुरा रहेको छ। यो देशमा अहिले, यो देशको जति पनि शासक वर्गहरूले यो देशलाई विकासको उन्मुक्तितिर लाने भन्दा पनि यो देशलाई अझै पनि भ्रष्टाचारको खाडलमा चाहिँ धकेलिरहेको अवस्था छ। किनभने यो देशका शासक वर्गहरूलाई यो देश राम्रो बनाउनुपर्छ, यो देशको विकास गराउनुपर्छ भन्ने उनीहरूमा पटक्कै पनि छैन। किनभने उनीहरूलाई थाहा छ, यो देशको विकास गर्यो भने यो देशको शैक्षिक क्षेत्र, धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा सुधार गर्दै लग्यो भने यो देशका मूलवासी मङ्गोलहरूको जीवनस्तर माथि उकासिन्छ। यो देशको मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा चेतनशील हुन्छ। यो देशको मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा चेतनशील भइसकेपछि उनीहरूले आफ्नो अग्राधिकारहरू खोज्छ भन्ने कुरा चाहिँ उनीहरूलाई स्पष्टसँग थाहा छ। त्यसैले यो देशको मूलवासी मङ्गोलहरू, हामी जति पनि यो देशमा हामी जनै ग्रहण नलाउने मूलवासी मङ्गोलहरूले अब सोच्नुपर्ने, बुझ्नुपर्ने बेला आइसकेको छ। त्यसैले विगतको समयमा गरेको गल्तीहरूलाई चाहिँ हामीले अहिले त्यो गल्तीलाई स्वीकार गर्दै सुधार्दै अगाडि बढ्नुपर्ने दिनहरू आइसकेको छ। हिजोको समयमा हाम्रो यो देशको मूलवासी मङ्गोलहरूले अरूको निमित्त अरौटे भरौटे भएर विभिन्न राजनीतिक दलमा पार्टिसिपेन्ट भएर चाहिँ हाम्रो मान्छेले एक प्रकारको योगदान दिइरहेको छ। अरूलाई शासक बनाउनको निमित्त, अरूलाई मालिक बनाउनको निमित्त आफ्नो अमूल्य समयहरू खर्चिरहेको अवस्था छ। अबको यो 21औँ शताब्दीको मूलवासी मङ्गोलहरू अब राजनीतिक रूपमा चेतनशील भएर यो देशका विधि विधान र यो देशका संविधानदेखि लिएर नीति नियम कानुनको कुराहरूलाई पनि निर्क्योल गर्न सक्ने स्थितिमा हामी पुग्नु अति आवश्यकता रहेको कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। पक्कै पनि यो देशको मूलवासी मङ्गोलहरू भनिन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव पनि लड्यो, चुनावमा पार्टिसिपेट पनि गर्यो, तर कुनै पनि क्षेत्रबाट मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरू विजेता हुन सकेन भन्ने एक प्रकारको कुराहरू आउन सकिन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने कुनै पनि उम्मेदवारले विजेता हुन नसके पनि मङ्गोल नेसनल अर्गनाइजेसन गुणात्मक रूपमा विजेता हुन नसकुला, तर सैद्धान्तिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको माग मुद्दाहरू चाहिँ यो देशको संविधानमा अप्लाई भइसकेको छ। जुन मुद्दा भनेको चाहिँ हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको वकालत गरेको थियो। यो देशको मूलवासी मङ्गोलहरूलाई उठाउनको निमित्त यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ यो देशमा हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। तर त्यो बेलामा डाक्टर गोपाल गुरुङज्यूले जब लोकतन्त्रको आवाज उठाउँदै गर्दाखेरि यही देशका शासकवर्ग ब्राह्मण क्षेत्रीयहरूले भन्ने गर्थ्यो, गोपाल गुरुङको लोकतन्त्र, गोपाल गुरुङले उठाएको लोकतन्त्र नेपालमा आउनु भनेको चाहिँ बैलगाडा चढेर अमेरिका पुग्नु सरह नै हो। गोपाल गुरुङको लोकतन्त्र यो नेपालमा आउनु भनेको चाहिँ सगरमाथालाई मुर्कीले हालेर ढाल्नु जतिकै हो भनेर चाहिँ भनेको थियो। तर त्यही शासक वर्गहरू आज गोपाल गुरुङले देखेको सपना गोपाल गुरुङको लोकतन्त्रमा चाहिँ हालिमुली गरेर खाइरहेको अवस्थाहरू छ। त्यसैले हामीमा चाहिँ के कुराको कमी छ भने अहिलेको यो 21औं शताब्दीमा आइपुग्दाखेरि चाहिँ यो देशको मूलवासी मङ्गोलहरूमा चाहिँ एउटा मात्रै कुराको कमी छ, हामीमा पोलिटिकल कन्सियस भन्ने कुरा चाहिँ जेरो लेभलमा रहेको छ। हामीले कुन राजनीतिक दललाई साथ र समर्थन गर्दाखेरि हाम्रो निमित्त राम्रो हुन्छ, कुन राजनीतिक दललाई साथ दिँदाखेरि चाहिँ हाम्रो भाषा, धर्म, संस्कार र संस्कृतिको संरक्षण हुन्छ भन्ने कुरा हामीले चिन्न सकिरहेको छैनौँ। यो देशको मूलवासी मङ्गोलहरूमा यति मात्रै राजनीतिक चेतना आयो भने यो देशको काया पलटसँग यो देशको विकास, यो देशको आमूल परिवर्तन हुनको निमित्त कति पनि समय लाग्ने छैन। त्यसैले म यो सभाबाट तपाईँहरूले के भन्न चाहन्छु भने तपाईँ सकिन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ समर्थन दिनुहोस्। स्पेसल्ली युवा वर्गमा चाहिँ राजनीतिक चेतना आउनुपर्ने अति आवश्यकता देखिन्छ। हाम्रो चुनावको माहौलमा हेर्नुपर्छ, हाम्रो नाक थेच्चे आँखा चिम्से दाजुभाइ दिदीबहिनीहरू अरू पार्टीको झन्डा बोकेर आफूलाई के के न हुन्छ भन्ठानेर पुरै घुर्की लाउँदै हामीलाई मान्छे नै नभनिकन हिँड्ने अवस्थाहरू पनि छ। तपाईँले त्यो गरेको कर्मले भोलि तपाईँको भावी आउने सन्तान र सन्ततिलाई के बेनिफिट मिल्छ भन्ने कुरा चाहिँ तपाईँले बेलैमा सोच्नुपर्छ। किनभने यो देशको मूलवासी मङ्गोलहरूको अग्राधिकारको निमित्त लड्ने, यो देशको मूलवासी मङ्गोलहरूलाई शासक बनाउने एउटा मात्र राजनीतिक दल भनेको नै महामानव डाक्टर गोपाल गुरुङज्यूले जनवरी 1 1989मा भद्रगोल जेलभित्र जन्माउनु भएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै रहेको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसैले अबको यो समयमा अब तपाईँले जति पनि मङ्गोलको कुरा बुझिसक्नु भएको छ, अबको यो समयमा 5-5 वर्षको अन्तरालमा नेपालमा इलेक्सन हुन्छ। जुन इलेक्सनको बेलामा चाहिँ तपाईँहरूले हिजोको समयलाई चाहिँ आफूले गल्ती गरेको स्वीकार गर्दै अब आउने निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको पालेमा चाहिँ तपाईँले अमूल्य मतदान गर्न सक्यो भने, अमूल्य मतदान दिन सक्यो भने पक्कै पनि यो देशको विकास सँगसँगै यो देशको मूलवासी मङ्गोलहरू पनि यो देशको शासक बनिने बाटोहरू चाहिँ बिस्तारै खोलिनेछ भन्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। हामीमा चाहिँ के कुराको समस्या छ भने कुनै पनि पार्टीले यो देशको विकास गर्दैन, यो देशमा शान्ति सुव्यवस्थाहरू कायम गर्न सक्दैन भन्छौँ, फेरि त्यही पार्टीलाई नै हामी आफ्नो अमूल्य मतदान दिएर पठाउँछौँ। मङ्गोल नेसनल अर्गनाइजेसन जित्नको निमित्त हामीले धेरै सङ्घर्ष नै गर्नु पर्दैन। यो देशको बहुसङ्ख्यक 80% अहिन्दू मूलवासी मङ्गोलले कुरा बुझिदिए त सक्यौ त नि, किनभने त्यो अधिकार भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा छ। त्यसैले आफ्नो अधिकारलाई सही ठाउँमा सही समयमा सदुपयोग गर्नुहोला भन्दै पक्कै पनि हिजोको बन्द सत्रबाट चाहिँ हाम्रो आदरणीय दाइ दुर्गालाल तामाङज्यूको नेतृत्वमा चाहिँ जति पनि निर्वाचित हुनुभएको छ उहाँहरूलाई चाहिँ सफल कार्यकालको शुभकामना दिन चाहन्छु। पक्कै पनि तपाईँहरूले सबैजना बढी मिलेर काभ्रे जिल्लालाई अझै पनि मङ्गोलमय बनाउनु हुनेछ। किनभने पदको निमित्त तपाईँहरू धेरै लालचित नबन्नुहोला, किनभने तपाईँ आफ्नो कर्म गर्दै जानु, पदले तपाईँले खोज्दै आउँछ। जुन मान्छे पद खोजेर अगाडि बढ्छौँ नि त्यो मान्छे पक्कै पनि राजनीतिमा सफल हुन कदापि सक्दैन भन्ने कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। तपाईँ आफ्नो कर्मलाई इमान्दारितापूर्वक, धैर्यतापूर्वक चाहिँ आफ्नो कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँले पदले पछ्याउँदै पछ्याउँदै तपाईँसँग आउनेछ भन्ने कुरा यहाँहरूमाझ राख्दै हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका तपाईँ सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।